असलमा यो साधनाको विशेषता के छ भने हामी भगवानको भइदिएपछि भगवानले हामीलाई आफै शुद्ध गर्नुहुन्छ। जसरी मलमूत्रमा मुछिएको बालकलाई माताले त्याग्नुहुन्न, उसलाई घिन नमानिकन जुरुक्क उठाएर पुछपाछ पारेर नुहाइधुवाई गराएर चिटिक्क पारेर अर्को धोएको वस्त्र लगाएर अनि आफ्नो छातीमा टाँस्नुहुन्छ। त्यसै गरी यो भगवत मार्गमा हामी भगवानको समर्पित भइसकिसकेपछि जुन जुन कर्म व्यवहारले हाम्रो आत्म उत्थानमा हानि पुर्याइरहेको छ त्यो अटोमेटिक सबै आफै छुट्दै जान्छ। त्यसलाई छोड्न पर्दैन, जबरजस्ती गर्न पर्दैन। हालाकि मनुष्यको कर्तव्य हो पवित्र कर्म गर्नु, सत्य इमान्दारीमा रहनु, सात्विक पवित्र भोजन गर्नु, यो हाम्रो जीवनको कर्तव्य हो, त्यो गर्नपर्छ। तर बाउबाजेको पालादेखि गरिल्याएको खालिल्याएको खाइल्याएको भन्ने छ नि त तपाईँहरूमा। त भगवत मार्गमा आउनको लागि यो सबै छोड्नुपर्छ भन्ने छैन बिल्कुल पनि। तपाईँहरूमा मतिभ्रम कस्तो छ भने जुठो परेको बेला भगवानको नाम लिनु हुँदैन भन्ने छ, सुतक पातकमा भगवानको नाम लिनु हुँदैन, मन्दिरमा जानु हुँदैन भन्ने भ्रम छ। त्यसो भनिरहँदा अलिकति सोच्नुहोस् त, यसलाई जुठो सुतो पर्यो, म योबाट चोखिन्जेली बाहिर बस्छु भनेर चाहिँ त्यो परमात्मा त्यो आत्मा शरीरबाट निक्लिदियो भने हाम्रो अस्तित्व रहन्छ? हँ, भन्नुहोस् त। सुतक पातक भयो भनेर त आत्मा त शरीरलाई छोडेर परतिर गएर त बस्दैन त, कि बस्छ? जब यो शरीरमा आत्मा जुठोमा पनि चोखोमा पनि बसिरहन्छ भने फेरि मन्दिरमा या भगवानलाई स्मरण गर्नमा चाहिँ फेरि हुँदैन। कसले भन्यो? कुन शास्त्रमा भन्यो? हँ? मातापिताको क्रियापुत्री बस्दा भगवानको स्मरण गर्नु हुँदैन, कुन शास्त्रमा लेखेको छ? ए बा हो, लु ल्याउनु त मलाई शास्त्र पल्टाएर यहाँ। हँ? सन्ध्यावन्दन गर्नु हुँदैन, शङ्ख घन्टी बजाउनु हुँदैन, कुन शास्त्रमा छ? ल्याउनुहोस् हजुरहरू बाजेहरू, लु ल्याउनुहोस्। वर्षी बारेर बसेका व्यक्तिले सन्ध्यावन्दन गर्नु नहुने, घरमा दीपक बाल्नु नहुने, घन्टी शङ्ख बजाउनु नहुने, मन्दिर जानु नहुने, प्रसाद खानु नहुने, यो कुन शास्त्रमा छ? हामी वैदिक सनातनी हौँ भने शास्त्र विपरीत कर्म किन गर्छौँ? यो कहिले चिन्तन गर्नुभएको छ तपाईँहरूले? श्राद्ध कल्पमा छ कि धर्मसूत्रमा छ कि गरुड पुराणमा छ कि अग्नि पुराणमा छ कि महागरुड पुराणमा छ कि केमा छ यो? हामीले पल्टाएर त हेऱ्यौँ त सबै। यी भ्रमहरूबाट बाहिर निक्लिनुपर्छ। सन्ध्यावन्दन नगर्नेवाला ब्राह्मण एक दिन सन्ध्या नगर्दा 3 दिनको उपवास बस्नुपर्छ। सन्ध्यावन्दन गरेर गरेको श्राद्ध मात्र पितृले प्राप्त गर्छन्। तर के गर्ने, हाम्रो समाज यसरी विमुख भएको छ कि हाम्रो लोक रिवाजै अर्कै चलिदियो, शास्त्र विपरीत। अनि भ्रम गाली कसलाई? हाम्रा शास्त्रलाई। गल्ती हाम्रो, गाली खाने शास्त्र, गाली खाने धर्म, गल्ती हाम्रो, धर्मले गाली खान्छ। धर्म आरो, यो धर्म हिन्दू धर्मले यस्तो गरो, हिन्दू धर्ममा छुवाछुत, हिन्दू धर्ममा उच्च निच, हिन्दू धर्ममा यो त्यो। त सज्जनहरू, मूलभूत विषय भगवानले मनुष्य शरीर दिएको चण्डाल सोपचो अपिवा, के भनेको छ शास्त्रमा? सोपचो चण्डालो अपिवा, चाहे अत्यन्त निकृष्ट मानिने कोही होस्, ऊ पनि भगवानको भक्तिको अधिकारी छ र गर्न पर्दछ। त मनुष्य शरीर भगवत प्राप्ति आत्मसाक्षात्कारको लागि हो। म को हुँ, म कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, मेरो धर्म के हो। अब यहाँ एकदम महत्त्वपूर्ण कुरा बुझ्नु है हजुरहरूले। जबसम्म हामीभित्रको अन्तःचेतना जागृत हुँदैन, भित्री भक्ति जागृत हुँदैन, तबसम्म हामीले गरेको व्रत, पूजा, जप, धूप, दीप, नैवेद्य यो केही पनि सिद्ध हुँदैन। तपाईँ लाखौँ लाख किलोको दुध शिवजीमाथि खन्याउनुहोस्, हजारौँ करोडौँ बेलपत्र चढाउनुहोस्, करोड बत्ती करोड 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 बाल्नुहोस्, बत्ती करोड बल्छ, तर यहाँ बत्ती बल्नेवाला छैन। जब तक भित्र भक्ति जागृत हुँदैन। सुन्नु, भित्री अन्तर्भक्ति यदि जागृत छ र तपाईँ वैदिक विधि अनुसार एक रत्ती कदम पनि उठाउनुहुन्छ भने त्यो बढ्दो कदम जान्छ अगाडि। सामान्य नित्य गरिरहेको सन्ध्यावन्दनले पनि व्यक्तिलाई मोक्षसम्म पुर्याइदिन्छ। मैले हिजो भनेको थिएँ, ध्यान गर्नलाई चित्त स्थिर चाहिन्छ, कर्मकाण्ड भक्तिको लागि चित्त निर्मल चाहिन्छ, ज्ञानको लागि विवेक प्रदान हुनुपर्छ। यो सबै अवस्था हाम्रो हुँदैन। यस घोर अवस्थामा हामी अन्तर्मुखी कसरी हुने? किनकि आजसम्म अझ नढाँटी भन्नु त यहाँ बाहरू गायत्री मन्त्र जप्ने कति हुनुहुन्छ? हात उठाइदिउँ त गायत्री मन्त्र जप्नेहरू। हात त यति उठो, हजुरहरूलाई नमन छ, यति पनि उठ्दैन ठाउँ ठाउँ त। अझ गायत्रीको विनियोग कतिलाई आउँछ? हात उठाइदिउँ त विनियोग जान्ने। धन्यवाद, आधालाई आयो। गायत्रीका 24 मुद्रा कतिलाई आउँछ? हात उठाइदिउँ। सुमुखम सम्पुटम वितितम विस्थितम एकमुखम द्विमुखम त्रिमुखम चतुर्मुखम षण्मुखम अर्धमुखम चतुर्मुखम चतुर्मुखम कतिलाई आउँछ? एकजना बाला मात्रै आउँदो रहेछ। सूर्य सोमबार शिवजीको व्रत गर्छु, त्यो दिन शिवजीको गर्नुपर्ने व्रतको आराधना विधि, अभिषेक विधि, जाप विधि, स्तोत्र आदि विधि, आरती विधि, यो त्यो दिनभरिको लागि हुनुपर्छ। र अब बसेर ध्यान लगाएर जप गर्नुपर्छ। बसेर ध्यान लगाएर जप, प्रतिज्ञा के छ तपाईँको, व्रत के छ? आज सोमबारको दिन म शिव आराधना गर्ने। व्रत भनेको प्रतिज्ञा। के प्रतिज्ञा? सोमबारको दिन शिव आराधना गर्ने, बिहान यति बजेदेखि बेलुका यति बजेसम्म म मन्त्र जप्छु शिवजीको, अथवा अभिषेक गर्छु, अथवा अर्चन गर्छु, अथवा स्तोत्र पाठ गर्छु। एउटा कुनै नियम लिइन्छ। त्यसमा कसैलाई क्रोध नगर्नु, कसैलाई गाली नगर्नु, कहीँ कतै केही नगरिकन, अनि त्यो निश्चित समयसम्ममा जाप ध्यान गर्दा बाधा पुग्छ, विघ्न पुग्छ भनेर भोजन त्याग गरिन्छ। किनभने कम्मर सिधा बनाएर टन्न खाएर यसरी बस्यो भनेदेखि निन्द्रा आइहाल्छ, झप्की आइहाल्छ, पहिलो। दोस्रो, कम्मर सिधा पारेर पेटभरि खाएर जब ध्यानमा बस्दा अपचन हुन्छ, ग्यास माथितिर चढ्छ। तेस्रो, शौचको प्रेरणा हुन्छ, बार बार शौच जानुपर्छ। शौच गएपछि पुरा नुहाउनुपर्छ। अब हामी पहाडमा हिमालयमा बस्ने मान्छे जाडोको समयमा त दिनमा 3 पल्ट नुहाएपछि त बिचराको त हड्डी दुख्न थालिहाल्छ त। वर्षमा एकपल्ट नुहाउने जात त्यसै त पहाडी। यहाँ तपाईँहरू त नुहाउनुहुन्छ होला, अलि मासतिर चाहिँ नुहाउँदैनन् कि लेखतिर। त बार बार शौच जानाले बार बार व्रतमा बाधा पुग्ने भयो, ढ्याउ आउने भयो, अपचन हुने भयो, आलस्य आउने भयो, प्रमाद हुने भयो, अनि ग्यास्ट्रिक बढ्ने भयो। त्यो जप ध्यानमा यो टन्न भोजन खाएर बस्दा शरीर अस्वस्थ हुन्छ, उपासनामा बाधा पुग्छ। त्यसकारणले अल्प आहार कि निराहार व्रतमा गर्ने हो। तर व्रतमा गर्ने चाहिँ त्यो देवताको विधिवत पूजा गर्ने हो, जाप गर्ने हो, ध्यान गर्ने हो। हामी धेरै के गरिहाल्यौँ भने एक लोटा पानी लगेर कहीँ शिवालय छ भने छुस्स चढाइहाल्यौँ, नभए यसो बालुवा न बुढी औँला ठाडो पाए यसो चढाइदिन्छौँ, अनि दिनभरि भोकै बसेका छौँ, व्रत भनेका छौँ, भोकै न जाप छ न जप्ने मन्त्र छ, न ध्यान छ, न प्रार्थना छ। त्यस्तो व्रत गरेर कुनै पनि फाइदा छैन। त्यो व्रतबाट केही लाभ पनि हुँदैन। घरका मान्छे चिडिन्छन्, गाली गर्छन्, रिसाउँछन् मात्रै। उल्टो व्रत भनेपछि घरका मान्छे परपर भाग्न थाल्छन्। अनि फेरि व्रत बसेको बेला मलाई यस्तो भन्ने, तेरो मुखमा किरा परोस् भन्न थालिहाल्छन् आमाहरू। व्रत बसेको छ, सराप र गाली सुरु हुन्छ। यता घरका मान्छे पनि व्रत बसेकोलाई सताउन थाल्छन् फेरि। अरे व्रत बसेन आमै त बस्न देऊ न, किन टाउको देखेको तपाईँहरूलाई? तपाईँको काम त सबै गरिरहनै भएको छ, त्यही व्रतकै दिन गराउनु पर्छ। यो किसिमले आजको व्रत, तीर्थ, पूजा पाठ सबै हाम्रो अधुरो अपुरो रहेको छ। हाम्रो चित्त बाहिर कुदिरहेको छ। हाम्रो यो पञ्च ज्ञानेन्द्रियले बाहिरको वस्तु मात्रै ग्रहण गर्ने गरेको छ। यो चित्तमा गएर हाम्रो मैलोको लिएरै लिएर बसेको छ, जसले गर्दाखेरि हामी तमोगुणयुक्त छौँ। यो शरीरमा रहेको मन मूलाधार चक्रलाई केन्द्र बनाएर यो इन्द्रिय कसले परिचालन गर्छ? मनले। अब अर्को विज्ञानको महत्त्वपूर्ण कुरा सुन्नुहोस्। महिनाभरि दिने प्रवचन एक दिनमा दिएर तपाईँलाई विज्ञ बनाउन खोज्दैछु म। यो हाम्रो मन यो शरीरमा कहाँ बसेर चाहिँ यो इन्द्रिय परिचालन गर्छ त भन्दाखेरि यसको द्वादश केन्द्र छन् हाम्रो शरीरमा। ती द्वादश केन्द्रलाई नै चक्र भनिन्छ। पहिलो केन्द्र हो मूलाधार चक्र। मलमूत्र त्याग गर्ने इन्द्रियको भित्र मध्येमा दुई उङ्गुलको भागमा चार कोणले युक्त सूक्ष्म शरीरभित्र एक केन्द्र छ। त्यो केन्द्रमा स्वयम्भूलिङ्ग छ। त्यो स्वयम्भूलिङ्गलाई 3.5 फन्को लगाएर यो सृष्टि गर्नेवाली जो पराशक्ति हुन्, जुन परमात्माको आदेशबाट जुन शक्तिले जुन प्रकृतिले यो सृष्टि गर्छिन्, त्यो शक्ति चाहिँ त्यस स्वयम्भूलाई 3 फन्को लगाएर मूलाधारमा बसेकी छिन्। त्यसको मुख उँधो फर्केको छ। त्यसको मुख उँधो फर्किराखेको हुनाले तब तक यो जीवात्मा बार बार जन्म लिइरहन्छ, बार बार मरिरहन्छ, बार बार गर्भमा जान्छ, बार बार दुःख र सुखको भोग गर्छ र अज्ञानताले युक्त हुन्छ। अब हाम्रा ऋषिमुनिहरूले के थाहा पाए त भन्दा होम गरेर, जप गरेर, योग गरेर, ध्यान गरेर, सत्सङ्ग सुनेर त्यो अधोमुख भएर संसारतिर प्रवाहित भएकी त्यस शक्तिलाई माथि फर्काउने विज्ञान जाने। शक्ति उँधो फर्किँदा जन्म मरण मृत्यु दुःख कष्ट, शक्तिलाई माथितिर फर्काइदिने बित्तिकै अनि जीवन मुक्त हुने अवस्था। यो हाम्रा ऋषिमुनिहरूले थाहा पाएर तिनलाई ऊर्ध्वमुख गर्नको लागि अनेक उपायहरू बताइदिए। अनेक उपायमा केही उपाय सफल रह्यो, केही उपाय पुरुषार्थको अधीनमा रह्यो। अब हाम्रो मन के हुन्छ त भन्दा मूलाधारमा हाम्रो मन बसेको बेला हामी तमोगुणले युक्त हुन्छौँ, हाम्रो विचार तमोगुणमय हुन्छ र हामी तमोगुणी कर्म गर्छौँ। यो प्रकृतिमा तीनटा गुण छन्, तमोगुण, रजोगुण, सतोगुण। यो गुण भनेको के हो भने यसले के गर्छ भने प्रकृतिमा अब तीन अवस्था म गुणको भन्छु है हजुरहरूलाई। तमोगुण प्रकृतिमा हुँदा कठोरता, काठिन्य गुण, एकट्ठा गर्ने गुण हुन्छ। जस्तो पृथ्वी बन्नु कसको कारणले? तमोगुणको कारणले। यो पञ्चमहाभूतको सङ्घटना कसले गरिरहेछ? तमोगुणले गरिरहेछ। स्थिरता, धैर्यता, काठिन्यता यो तमोगुणले ल्याउँछ। गरुङ भारीपन तमोगुणले ल्याउँछ प्रकृतिमा। रजोगुणले चञ्चलता, हर वस्तु चलायमान हुनु, हुर्किनु, बढ्नु, फेरि हराउनु, प्रकट हुनु, यो कसले गर्छ? रजोगुणले गर्छ। हर वस्तु माथि माथि जानु, प्रकाशमय हुनु, उज्यालो हुनु, स्वच्छ हुनु, राम्रो हुनु, यो कार्य कसले गर्छ? सिँगार्ने काम यो सतोगुणले गर्छ। अब हाम्रो मानव स्वभावमा आउनुहोस्। हाम्रो मानव स्वभावमा तमोगुण बढ्यो भने, यदि तमोगुण वृद्धि भएको छ भने त्यो व्यक्ति आलसी, प्रमादी, क्रोधी, लोभी, पापी, नीच कर्म गर्नेवाला, फोहोर भोजन गर्नेवाला, फोहोरमा रहनेवाला बडा ही नीच हुन्छ। रजोगुणमा रजोगुणको प्रधान रह्यो भने झुठा, पाखण्डी, दम्भी, अहंकारी, कपटी, अरूको धन लुच्ने, भ्रष्टाचार गर्ने, चोरी गर्ने, सङ्ग्रह गर्ने वृत्ति हुन्छ। सतोगुणमा सतोगुणको प्रभाव रह्यो भने दानी, वीर, त्यागी, दयावान, धैर्यवान, विद्वान, रूपवान, समर्पित, परदुःखको आफ्नो दुःख मान्ने त्यस्तो हुन्छ। अब यी गुणहरू एउटा कर्म संस्कारबाट आउँछ, प्रारब्धबाट, एउटा कुल परम्पराबाट आउँछ, एउटा वर्तमानमा गरेको सङ्गत र भोजनबाट आउँछ। हाम्रो मन बाल्यकालमा मूलाधारमा हुन्छ, त्यसकारणले शैशवकालमा शिशु त्यही थलामै दिशा पिसाब गर्छ, उठाएर खाइ पनि दिन्छ, किनभने ऊ तमोगुणमय अवस्थामा छ, उसको मन कहाँ छ? मूलाधारमा छ। अलिकति बालक हुर्केपछि उसको मन स्वाधिष्ठान यानि मूलाधारबाट 4 अङ्गुल माथि, नाइटोबाट 4 अङ्गुल मुनि, ध्यान दिएर सुन्नुहोस् बाहरू, नाइटोदेखि 4 अङ्गुल मुनि स्वाधिष्ठान नामको केन्द्र छ। त्यहाँ हाम्रो मनको विकास हुन्छ बाल्यकालमा। बालक सबैभन्दा उदण्ड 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 हुन्छ, अति कामी, अति क्रोधी, अति लोभी, अति चञ्चल, जे पनि भाँचिहाल्ने, तोडिहाल्ने, फ्याँकिहाल्ने, गाली गरिहाल्ने, ठुलाबडाको मुखमा पनि थुकिहाल्ने बालकको चरित्र हुन्छ। यो के हो? आसुरी प्रवृत्ति। जसको मनको केन्द्र स्वाधिष्ठान चक्रमा रहेर जीवन चलाउँछ त्यो मान्छे आसुरी प्रवृत्तिले युक्त हुन्छ। जसको मनको केन्द्र मूलाधार चक्रमा रहन्छ त्यो व्यक्तिको जीवन पशुवत हुन्छ। अनि जसको त्यसपछिको विकास हुन्छ, मन उमेर सँगसँगै हामीले बाहिरबाट पढाउँछौँ, सिकाउँछौँ, बाबु भन्छौँ, अबुई भन्छौँ, त्यहाँ लड्छ, त्यहाँ जानु हुँदैन, यस्ता यस्ता कुराले बालकलाई हामीले पशुबाट उठाउँछौँ र ऊ असुरमा आउँछ, असुरबाट उठाउँछ अनि टिनेजमा आइपुग्छ जब त ऊ मानव प्रकृतिमा आउँछ। मानव प्रकृति के हो त भन्दा मिश्रित प्रकृति, जस्तो सङ्गत पुग्यो त्यस्तै रङ्गत चढ्छ, जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, अनि सङ्गत अनुसार रङ्गत उसमा चढ्न थाल्छ। अलिकति पशु स्वभाव, अलिकति असुरी स्वभाव, अलिकति दैवीय स्वभाव, अलिकति जान्ने स्वभाव, यो मिश्रित स्वभाव हाम्रो नाइटोमा नाभिमा मनको केन्द्र हुँदा हामी मानवीय स्वभावले युक्त हुन्छौँ। यहाँसम्मको यात्रा यो संसारको सबै प्राणीको भइराखेको हुन्छ, थोरै धेरै सबमा भइराखेको हुन्छ। अब हाम्रो यात्रा यहाँबाट हाम्रो मनको केन्द्र माथि ल्याउनु पर्छ। नाभि मण्डलबाट मनको अलिकति पनि माथि सर्यो भने त्यो व्यक्ति ज्ञानी, विद्वान, दयावान, यस्ता शुभ गुणहरू विकास हुन थाल्छ। यदि अनाहत चक्र यानि हृदयमा मनको केन्द्र हाम्रो बन्यो भने त्यो व्यक्ति देवतुल्य हुन्छ। राम्रा भनिँदा गुणहरू त्यसमा प्रचुर देख्न पाइन्छ। हाम्रो मनको विकास यदि कण्ठसम्म भयो, विशुद्ध चक्रसम्म भने त्यो व्यक्ति देव होइन महादेव तुल्य हुन्छ। उसमा गुणै गुण मात्रै देख्न पाइन्छ। ऊ समाजको लागि, कुलको लागि, देशको लागि, मानवताको लागि, प्राणी मात्रको लागि ऊ हितकर हुन्छ। उसमा राम्रो भन्ने कुरा खचाखच पाइन्छ। मनको विकास यहाँ आज्ञा चक्रसम्म हुन्छ। आज्ञा चक्रभन्दा माथि मन नामको वस्तु हुँदैन, किनकि मायाको पहुँच यहाँ मात्रै हो। त मनको विकास जब आज्ञा चक्रमा हुन्छ, ऊ सदाशिव महादेव स्वरूप, अवधूत अवधर दानी, दयाको सागर, जीव मात्रको हित गर्ने उसको जीवनको एक मात्र लक्ष्य भएको हुन्छ त्यो व्यक्ति। अब हामी पूर्व प्रारब्ध अनुसार धर्म गरे पनि नगरे, धर्म मार्गमा रहे पनि नरहे पनि, अहिलेको वर्तमान मातापिताको संस्कार, कुलको संस्कार, वर्तमान सङ्गत र पूर्व प्रारब्धको अनुसार हाम्रो मन कहिले आज्ञा चक्रमा पुग्दा हामी दानी जस्तो बन्छौँ, दयालु पनि हुन्छौँ, कहिले विशुद्ध चक्रमा पुग्दा हामी त्यागी पनि बन्छौँ, कहिले अनाहत चक्रमा पुग्दा हामी अर्काको दुःख बुझ्ने पनि हुन्छौँ, कहिले चाहिँ मूलाधारमा पुग्दाखेरि हामी पशु जस्तो पनि गर्छौँ। एउटै मान्छे दिनमा 5 पल्ट तलमाथि बदलिरहेको हुन्छ, किनकि हाम्रो मनको मुख्य केन्द्रबिन्दु स्थित हामीले गरेका हुँदैनौँ। त्यसकारणले व्यक्ति पल्टिरहन्छ, आफ्नो कुरामा पल्टिरहन्छ, विचार पल्टिरहन्छ, सङ्कल्पबाट पछि हट्नु हुँदैन। तर हामी एकैछिनमा सङ्कल्प गर्छौँ, फेरि सङ्कल्प त्यागिहाल्छौँ। यस्तो चञ्चलता, यो मन चाहिँ छिनछिनमा तल र माथि कुदिरहन्छ, स्थिर केन्द्र बनाएर बस्दैन। यदि कसैको बसिहाल्यो भने तमोगुणमय हुनाले तलै बस्छ, तलै बस्ने हुनाले समाजमा ठुलो पदमा ठुलो मान्छे कहलिए पनि वृत्ति विचार उसको तमोगुणी हुन्छ। त्यही नेता भ्रष्टाचार गर्छ, त्यही नेता जनताको खुन चुस्छ। यसरी यो गुणहरू हाम्रो शरीरमा हुन्छन्। अब यो अध्यात्ममा पूजा पाठ जाप ध्यान गर्नको कारण के हो त? देउता खुस गर्न भन्ने कुरा यो एउटा पाटो छुट्टै हो, त्यसलाई नछौँ हामी। होइन पनि भनेर निषेध गर्दिनँ म, हो त भन्दै भन्दिनँ। पूजा पाठ व्रत आराधनाले देउता खुस हुन्छ भन्नु यो तपाईँहरूको ठुलो भ्रम हो। अनि हुँदै हुँदैन, मैले अघि भने निषेध गर्दिनँ, तर म प्रतिपादन पनि गर्दिनँ। किनभने हाम्रो अध्यात्म वैदिक सनातनको लक्ष्य देउता खुस पार्नु भन्ने यो लोकभाषा हो। वास्तवमा हाम्रो मनलाई उचित केन्द्रमा स्थापित गरेर आत्म उन्नति गर्नु, भित्र केन्द्रीय विकास गर्नु हो। हामीले अगाडि यसरी कलश राख्दाखेरि यहाँ तामाको लोटामा फुल राखेर कलश राखेका छौँ नि, यसरी राख्दा सात्विक वातावरणमा बस्दा, धूप दीप गर्दा, स्तुति प्रार्थना गर्दा, मन्दिरमा बस्दा, सत्सङ्गमा बस्दा हाम्रो मनको गति स्वाभाविक माथितिर जान्छ, मनमा सत्वगुण आउँछ। त्यसकारणले मन्दिरको प्रथा बढेको हो। यी पूजा पाठ जति गरिन्छ त्यो मनलाई माथि लैजानको लागि र सात्विक बनाउनको लागि हो। सतोगुण धारण गर्नु जीवनको पहिलो उद्देश्य हुनुपर्छ। सतोगुणी व्यक्ति मेधावी हुन्छ, सतोगुणी व्यक्ति त्यागी हुन्छ, सतोगुणी व्यक्ति उपकारी हुन्छ, सतोगुणी व्यक्ति स्मृतिवान हुन्छ, सतोगुणी व्यक्ति धैर्यवान हुन्छ, सतोगुणी व्यक्ति सत्कर्म गर्नेवाला हुन्छ। अब भोजन तमोगुण, आज हामी साधु बनेका मान्छे पनि नि आपसमा लाप्पा खेलिरहेका छौँ। एक साधुलाई अर्को साधुलाई, एक पण्डितले अर्को पण्डितलाई, एक धर्मले अर्को धर्मलाई तछाड मछाड गरिरहेका छौँ। भेष त साधुको बनाइयो तर गुण परिवर्तन गरिएन। कसरी हुन्छ त्यसरी? विचार गरिँदैन। त हाम्रा धर्म कर्म के को लागि हुन थाले त? भागवत आदि पैसा एकट्ठा गर्ने, उसको काम पैसा एकट्ठा गरिदियो, जति गर्नु थियो गरिदियो। जुन लक्ष्य राखेर हामीले काम गर्यौँ त्यही नै गरेको छ। अब आत्मोन्नतिको लागि गरे भए पो आत्मोन्नति गर्थ्यो। त धर्म कर्म यज्ञ अनुष्ठान जति हामी आयोजन गर्छौँ, लक्ष्य हाम्रो के छ? द्रव्य एकत्रित गर्न, ज्ञान प्राप्त गर्न छैन। त्यसले गर्दाखेरि आज उपासना हाम्रो, कोही व्यक्ति यदि जिज्ञासु बनेर म आत्मसाक्षात्कार गर्छु भनेर लाग्यो भने कि त पाखण्डपन्थीले हामीलाई भ्रमित पारिदिन्छन्। वेद इतिहास पुराण नमान्ने छुट्टै उनीहरूको गुरुमाथिबाट आएर टक्क भित्र पसो, डग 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 काम गुरु भयो। हेर म शिव हुँ, म काली हुँ, अब हामी सबै पुग्छौँ, हे कालीमा कृपा गर्नुहोस्। यहाँ धामी झाँक्रीहरू पनि होलान्, उनको धन्दा बन्द गर्न खोजेको होइन मैले, पुरोहितको धन्दा पनि बन्द गर्न खोजेको होइन, यहाँ मूलभूत विषय बुझाउन खोजेको हुँ। त यस प्रकारले हाम्रो उपासना चरमराएको छ, हाम्रो कर्म चरमराएको छ। अब यस्तो अवस्थामा कुन उपासनाले कसरी हामी अन्तर्मुखी हुन सक्छौँ? किनकि अन्तर्मुखी नभइकन चित्तवृत्ति मूलाधारबाट त्यो तलमुख फर्काएर बसेको शक्तिलाई माथितिर जगाउनु पर्छ। मन्त्र यसको 5वटा उपाय छन्। जन्म, तप, मन्त्र, औषधि, समाधि, पञ्चधा सिद्धय योग सूत्रमा आयो। हाम्रा ऋषिहरूले भने मन्त्रद्वारा कुण्डलिनी शक्ति जगाऊ, माथि अन्तर्वृत्ति भक्ति जगाऊ। भक्तिको भाषामा भक्ति भनिन्छ, योगको भाषामा कुण्डलिनी भनिन्छ, वेदान्तको भाषामा चित्त शक्ति भनिन्छ, श्रद्धा पनि भनिन्छ, जो चाहिँ अन्तरशक्ति हाम्रो बाहिर प्राणलाई अन्तर्मुख गर्नु हो। जब हाम्रो मूलाधारमा त्यो अधोमुख भएर बसेकी शक्ति ऊर्ध्वमुख भएर ती प्रत्येक चक्रबाट भेदन गर्दै माथितिर जब बढ्न थाल्छ, तब हामीमा अदम्य अलौकिक अद्भुत क्षमताहरू उत्पन्न हुन्छन्। अकल्पनीय सामर्थ्यले युक्त मनुष्य हुन्छ, निरोग हुन्छ पहिलो, दोस्रो स्थिर बुद्धिवाला, सात्विक बुद्धिवाला, धीर विद्वान हुन्छ। अब यसलाई माथि उठाउनको लागि अनेकौं मन्त्र, 7.5 करोड मन्त्र समूह एकत्रित छन्। 7.5 करोड। वैदिक सनातन परम्पराहरू, सम्प्रदायहरू अनेक छन्। यज्ञबाट, अर्चनबाट, पूजाबाट यही शक्ति जगाउन खोज्छन्, तर यी सबै हाम्रो बहिर्मुख भएको हुनाले यो शक्ति जाग्दैन, हामी अधुरोका अधुरै हुन्छौँ। जुन साधना पद्धति हिजो शिवजीले, हनुमानजीले गर्नुभयो, जुन साधना शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, मधवाचार्य, विष्णुस्वामी, रामानुजाचार्य, चैतन्य महाप्रभु, रामकृष्ण परमहंस, ज्ञानदेव, नामदेव, तुकाराम, धन्ना, मीरा, अनेकौं अनेक महापुरुषहरूले गरेर जुन योगबाट आत्मा साक्षात्कार गरेर जगत जीवन बुझे, त्यो साधना आज हराएको छ। अनि छन चाहिँ शास्त्रमा छन्, गर्ने बेलामा हामी गर्न सक्दैनौँ। जति गरे पनि मन चञ्चल भइहाल्छ। हामीले चित्रकूटतिर बस्यौँ, बद्रीनाथतिर, हाम्रा साधुहरू त्यहाँ घन्टा 24 घन्टामा, तर 28 घन्टा साधना गर्ने पनि हुन्छन्। भन्न खोजेको कुरा एक आसनमा 30-30 घन्टा बसेर ध्यान गर्ने, जाप गर्ने, 5-5 लाख मन्त्र जप्नेहरू 50-50 वर्षदेखि जप गरेर पनि अन्तिममा केही भएन भनेर गुवार हुन्छन्। भने हामी दिनरात यस्तोमा फसेकोले गर्दा कति होला? यस्तो अवस्थामा किन त यस्तो भएन भन्दा अनि एकदम सरल दिव्य उपाय भगवानबाट प्रतिपादन भयो। केही प्रयास नगरिकन चित्तवृत्ति स्वाट्टभित्र मन पसिहाल्ने र अन्तर्जागरण भइहाल्ने, त्यो हो कृपा मार्ग। जहाँ पुरुषार्थ मार्ग, कर्मकाण्ड मार्ग समाप्त हुन्छ, त्यहाँ कृपा मार्ग काम गर्छ। यो कृपा मार्ग, यसलाई शरणागति मार्ग भनिन्छ। यसलाई ब्रह्मयोग भनेको छ, यसलाई पन्थराज भनिएको छ। हाम्रो गीता, भागवत, रामायणले यही मार्गको बारम्बार सम्बोधन गरेको छ। महामुनि शुकदेवजीलाई महायोगी भनिएको छ, भगवान श्रीकृष्णलाई महायोगी भनिएको छ। योगमा एकछिन अन्तर्मन र आत्माको मिलन हुन्छ, महायोगमा आत्मा र परमात्माको साक्षात्कार हुन्छ। तो अब यसबाट हामीले अन्तर्मुखी भएपछि, तपाईको भक्ति जागेपछि एक दिनको व्रत पनि पर्याप्त छ, एउटा अगरबत्ती बाल्नु पनि पर्याप्त छ, एउटा दियो बाल्नु पनि पर्याप्त छ, एकपल्ट मन्त्र उच्चारण गर्नु पनि पर्याप्त छ। यो बारम्बार गरिरहनु पर्दैन, एउटा उपाय। अर्को कुरा मैले हजुरलाई यहाँ उपलब्ध गराउने साधना जो हो, यो मूल वैदिक साधना हो, ध्यान दिएर सुन्नुहोला। यो श्री वैष्णवले गर्ने साधना पनि हो, यो निम्बार्कीले गर्ने साधना पनि हो, यो शैवीले गर्ने साधना पनि हो, यो योगीहरूले गर्ने साधना पनि हो। यो साधना सबै सम्प्रदायकाले गर्ने साधना हो, सबैमा छ, तर सबैले यसलाई अलप गरिसकेका छन्। त्यो पद्धति हराइसकेको छ 250 वर्ष यता। त्यसलाई पुनः अङ्गभङ्ग भएको स्वरूपमा नेपाल आमाको कृपाले यो अकिञ्चनले एकट्ठा गर्ने सौभाग्य प्राप्त गर्यो।
र आज त्यो साधना हिमालयबाट पुनः पहिले यही धरतीबाट संसारभरि पुगेको थियो। यसको प्राचीन नाम पाशुपत योग थियो। अनि आफ्नो सम्प्रदायमा आफ्नो नामले पुकार्दै गए, अहिले आएर यो हरायो। अब यहाँ तपाईँ जुनसुकै सम्प्रदायकोले बसेर पनि मबाट यो साधना लिन सक्नुहुन्छ। तपाईँ जुन सम्प्रदायको भए पनि त्यही सम्प्रदाय त्यही गुरुमा माथि बढाइदिने हो। यहाँ गुरु बदल्ने, जात बदल्ने, धर्म बदल्ने कुरो हुँदैन। पहिलो यो कुरा भ्रम दूर राख्नुहोस्। अर्को, यो साधना गर्नेबाट सुरु हुँदैन। यो साधनामा तपाईँले धेरै समय खर्च गर्नु पर्दैन, धन खर्च गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, जप गर्नु पनि पर्दैन, ध्यान गर्न पनि पर्दैन, योग आसन प्राणायाम गर्न पनि पर्दैन। यो कृपा मार्गको साधना हुनाले म यस महायोग साधनाबाट आत्मसाक्षात्कार गर्छु भन्ने तपाईँले इच्छा गर्नु मात्रै यसको लागि पुरा पात्रता हो। म मेरो इष्टदेवको साक्षात्कार गर्छु, म मेरो अन्तर्चेतनाको अनुभव गर्छु भन्ने तपाईँले सङ्कल्प गर्नु यही तपाईँको पात्रता हो। तपाईँले वेशभूषा भोजन केही पनि बदल्नु पर्दैन। अब आज र भोलिमा म यो साधना अहिले तपाईँलाई दिँदैछु, तर मेरो शर्त छ यसमा। यो कृपा मार्गको साधना हुनाले जसरी बलेको एउटा दियोले अर्को दियो बाल्छ, त्यसै गरी श्रोत्रिय ब्रह्मनिष्ठ समाधिमा पुगेका व्यक्तिले अर्को व्यक्तिको शरीरभित्र प्रवेश गरेर उसको अधोमुख शक्तिलाई ऊर्ध्वमुख फर्काइदिने यो सामर्थ्य राख्दछन्। यो त तपाईँहरूले पढेको सुनेकै होला नि कि छैन? जब सामान्य धामी झाँक्रीहरूले टुनामुना गर्दा झार्दा फुक्दा त तपाईँहरूलाई लागो उत्र्यो भन्छौ, निको भयो भन्छौ, टुनामुना गरिदियो म माथि भन्ने भरम छ कि छैन हामीमाथि? जब एक सामान्य आन्तरिक मान्त्रिक तान्त्रिकले, जब एउटा सामान्य धामी झाँक्रीले फाफुक पारेकोमा हामीभित्र केही काम गरौँ भन्ने हामी विश्वास पनि राख्छौँ, हुन्छ पनि, भएको पनि छ, कति मान्छे निको भएका छन् भने एउटा श्रोत्रिय ब्रह्मनिष्ठ समाधिस्थ योगीले गरेको सङ्कल्प पूर्ण हुँदैन भन्ने कुनै आधार छ? त त्यो योगीहरूमा यो सामर्थ्य हुन्छ, चाहे त्यो व्यक्ति सामने जुनसुकै प्रकारको होस्। यसलाई आशीर्वाद भनिन्छ, दीक्षा भनिन्छ, शक्तिपात भनिन्छ, कृपा भनिन्छ। यो पर्यायवाची शब्द हो। दीक्षा भनेको के हो? कान फुकाउनु दीक्षा होइन, प्रक्रिया हो। अब हजुरहरूकोमा त बाउले छोरालाई, सासूले बुहारीलाई कान फुक्ने चलन छ। यो अशास्त्रीय विधि हो। कहिले पनि बाबुआमाले दीक्षा दिने अधिकार छोराछोरीलाई कुनै शास्त्रमा छैन, चण्डाल हुन्छ त्यो। त्यो पिता नरक जान्छ, त्यो सासू बुहारीको कान फुक्ने कुनै शास्त्रमा कुनै परम्परा अधिकार छैन। अब हाम्रो वैदिक सनातन संस्कार थियो, बिहा गरेर बुहारी आएपछि दीक्षित हुनुपर्छ भन्ने, अनि कुलगुरु परम्परा थियो, गुरुहरू हराइहाले। अब के गर्ने त भन्दा लु बुहारीले दिए सासूले दिए भइहाल्छ भनेर मनमुखी परम्परा चलो। त्यसै गरी गायत्री दिने पनि कि बाउले दिने कि पुरोहितले दिने, गुरु परम्परा त्यहाँ पनि समाप्त भयो। हामीले गुरु परम्परा गुरु मर्यादा जिउँदो राख्दै राख्यौँ न। अनि बाउले बरु छोराको कान फुकिदिए आफ्नो बसमा बसिरहन्छ भन्ने भ्रम उत्पन्न भयो। विधि विधान केही नसिकाउने, केही आफू नजान्ने, कान फुकिदिने, दीक्षित भयो भयो सक्यो कुरा। त्यो दीक्षा होइन। दीक्षा भनेको दियते ज्ञानम क्षीयते पापम इति दीक्षा। जब वेद प्रतिपाद्य परम्परागत उपास्य उस परब्रह्म परमात्माको त्यो मन्त्र, जुन मन्त्र चाहिँ व्यापक मन्त्र हो। मन्त्र दुई प्रकारका हुन्छन्, एक अव्यापक, एक व्यापक। अव्यापक भन्नाले एकपल्टमा एउटा मात्रै निश्चित काम गर्ने मन्त्रलाई अव्यापक मन्त्र भनिन्छ। जस्तो कि ज्वरो आयो कसैलाई, अब ज्वरो निको पार्ने मन्त्र फुकियो, त्यो ज्वरो निको पार्ने मन्त्रले ज्वरो मात्रै निको पार्छ, अर्को काम गर्दैन।
यस्ता मन्त्रहरूलाई के भनिन्छ? अव्यापक। के भनिन्छ अरे? अर्को मन्त्र छ व्यापक मन्त्र। व्यापक मन्त्र वेद प्रतिपाद्य प्रात्पर परब्रह्मको मन्त्र हुन्छ, जो चाहिँ एकैपल्टमा समग्र जीव मात्रको कल्याण गर्दछ। जस्तो भगवानको नाम, भगवानको नाम नारायण, राम, कृष्ण, हरि, शिव, यो नाम जो हुन् व्यापक नाम हुन्। तपाईले नारायण नारायण जपे पनि, शिव शिव जपे पनि, राम राम जपे पनि, कृष्ण कृष्ण जपे पनि यो व्यापक बीज मन्त्र हो, यो ब्रह्म बीज हो। गुरुमुखबाट यसलाई विधिवत प्राप्त गरेर तपाईले एक ध्येय एक ज्ञेय त्यसको अभ्यास गरिरहँदा जसरी मल्टिभिटामिनले शरीरको सबै प्रकारको पोषकत्वलाई पूर्ति गर्छ, त्यसै गरी यस व्यापक मन्त्रद्वारा लोकको पनि कल्याण हुन्छ, आत्माको पनि कल्याण हुन्छ, समग्र विकास हुन्छ। त्यसकारणले हामीले व्यापक मन्त्र जप्नुपर्छ। व्यापक मन्त्र मात्रै ब्रह्म मन्त्र हो। गायत्री मन्त्र पनि व्यापक मन्त्र होइन। व्यापक मन्त्र परम्परागत प्राप्त हुन्छ। अर्को भ्रम तपाईहरूको समाजमा सम्प्रदायमा जानु हुँदैन भन्ने कुरा छ। यहाँ गाउँका टाठा बाठा यसो अलिकति संस्कृत टटाइ टोटुन जानेका पण्डितहरूले विशेष त्यसको परिभाषा गर्छन्। सम्प्रदायमा लाग्नु हुँदैन है, हामी त सनातनी हौँ। यहाँ सनातनी धर्म समिति पनि छ हाम्रो, हिन्दू धर्म समिति पनि छन्। न टीका छ, न टुप्पी छ, न दीक्षित छ। धर्म आन्दोलनमा हिँड्छौँ, धर्म संस्कारको नाममा एउटा निशान पनि छैन। हामी त सनातनी हौँ, हामी त्यो सम्प्रदायवालेतिर लाग्नु हुँदैन। किनभने जजमान बाँटिन्छ भन्ने उसलाई लोभ आयो पहिलो। दोस्रो हामीमा के आयो त? अनुशासनमा बस्नुपर्छ भन्ने डर भयो। सम्प्रदाय भनेको के हो? सुन्नु कान खोलेर सब बुद्धिजीवीले। सम्याकम ज्ञानम प्रदेतीति इति सम्प्रदायः। परम्परागत अविच्छिन्न रूपले वेद प्रतिपाद्य जीवात्मा परमात्मा र जगतको ज्ञान प्रदान गर्नेवाला अविच्छिन्न गुरु शिष्य परम्परालाई सम्प्रदाय भनिन्छ। सम्याकम ज्ञानम प्रदेतिति यानि ब्रह्म जीव मायाको पूर्ण ज्ञान प्रदान गर्नेवाला अविच्छिन्न गुरु शिष्य परम्परा जो हो त्यसको नाम हो सम्प्रदाय। यहाँ राजनीतिज्ञहरूले सम्प्रदायको गलत अर्थ निकालिदिएर अनि त्यसको छुट्टै छताछुल्ल गरिदिए, त्यो विषय फेरि छुट्टै आयो। यहाँ म धर्म उपासनाको कुरा गर्दैछु। बिना सम्प्रदायको दीक्षा हुँदैन, बिना दीक्षाको उपासना हुँदैन, यो ध्यान दिनु। पाँच परम्परा छन् हाम्रो यहाँ, पाँच आगम छन्। वैष्णव आगम, शैव आगम, शाक्त आगम, गणपत्य आगम, सौर्य आगम। यी पाँच आगम बाटो हुन् हाम्रो। यी पाँचवटा बाटोमध्ये एउटा बाटो हामीले अपनाउनु पर्छ। यी पञ्चदेवमध्ये एउटा इष्टदेव हुन्छन्, बाँकी परिवार हुन्छन्। तर यहाँ भ्रम एक खाले फेरि सम्प्रदाय परम्पराका पथगामीहरू कस्ता छन् भने विष्णुको उपासना गर्नेले शिवजीतिर मुख फर्काउनु नहुने, शिवजीकोले गर्नेले विष्णुतिरको मुख फर्काउनु नहुने। हेर्नु है आपत्ति, यो मानव उपज हो, यो हाम्रो परम्पराको नियम होइन। भगवान रामायणमा त के लेखिया छ भने भगवान स्वयं राम भन्नुहुन्छ कि शिवद्रोही मम दास कहावा, सो नर मोही सपने हुँ न भावा। विष्णु पुराणमा, शिव पुराणमा भगवान श्रीहरि विष्णु भन्नुहुन्छ मेरो भक्त भएर शिवको द्रोह गर्छ भने त्यो मेरो भक्त सपनामा पनि होइन भन्नुहुन्छ। त्यसै गरी शिव पुराणमा भगवान शिव भन्नुहुन्छ धोखामा पनि कसैको मुखबाट एकपल्ट राम निक्ल्यो भने म त्यसको चरण स्पर्श गर्छु, अर्थात् श्रीहरिको विरोधी मेरो भक्त हुन सक्दैन शिवजी भन्नुहुन्छ।
अनि यहाँ चाहिँ हामी भेद गर्छौँ। यी पञ्चायन देव हाम्रो एक अङ्ग हुन्, एक परिवार हुन्, त्यो मध्ये एक पति हुन्, बाँकी परिवार हुन्। यो हाम्रो सनातन मूल्य। तर पाँचै पति बनाएर हिँड्ने त होइन नि फेरि। जो एउटा कुलमा पाँच पुरुष हुन सक्छन्, ससुरा, जेठाजु, देवर, भतिजा, अनि लोग्ने। त्यो पुत्रवधु कुलीन बुहारी त उनी हुन्छन् नि, आफ्नो पतिको लागि ससुराको मर्यादा, देवरको मर्यादा, जेठाजुको मर्यादा गर्नेवाली श्रेष्ठ पुत्रवधु हुन्छन्। तर ओहो मेरो पतिले पनि निधार राखेर ढोगो, यो ससुरा पो खास ठुलो रहेछ भनेर त्योसँग पतिवत व्यवहार गर्न मिल्छ? या भाइसँग पतिवत व्यवहार गर्न मिल्छ? मिल्दैन। त्यसै गरी परिवार हुन्ती, मेरो पति मात्रै मेरो पति हो भनेर ससुरालाई, देवरलाई, जेठाजुलाई चाहिँ लत्याउनु मिल्छ? के त्यो लत्याउनेवाला बुहारी त्यो घरमा टिक्न सक्छिन्? के त्यो पतिको हितैषी हुन् त? त्यसै गरी भक्त पनि शिव भक्त भएर विष्णुको द्रोह गर्छ, या शक्तिको द्रोह गर्छ, या विष्णु भक्त भएर शिवको द्रोह गर्छ भनेदेखि त्यो भक्त होइन। हाम्रो वैदिक सनातनले त्यो सिकाउँदैन। पञ्चदेवमा एक इष्टदेव, बाँकी परिवार हुन्छन्। सबलाई यथायोग्य मानेर पुजेर यथास्थानमा जसरी एउटा कुलीन बुहारीले देवरलाई देवरको ठाउँमा, जेठाजुलाई जेठाजु ठाउँमा, ससुरालाई ससुराको ठाउँमा राखेर पतिको प्रियताको लागि कर्म गर्छिन्, त्यसै गरी एउटा भक्तले हाम्रा उपासना गर्नुपर्ने हुन्छ। तर तपाईँ शिव आराधना गर्नुहुन्छ भने शैवी परम्पराबाट दीक्षित हुनुपर्छ। मनमुखी किताबबाट मन्त्र लिएर होइन। दीक्षा लिने गुरु सर्वप्रथम श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ, भर्सक विरक्त होस्, आबाल ब्रह्मचारी सन्यासी होस्, दण्डधारी होस्, श्रोत्रिय होस्, ब्रह्मनिष्ठ होस्। यस्ता सन्त महापुरुषबाट हामीले विधिवत दीक्षा लिएर त्यो आचरण, दीक्षित व्यक्तिको व्यवहार, बोली, वेशभूषा, आचरण के हुनुपर्छ त्यो सिकेर त्यसमा हिँड्नुपर्छ। निरन्तर सत्सङ्गमा रहनुपर्छ, तब त्यो दीक्षा हो। अनुशासनमा रहनुपर्छ। गुरु विधिवत श्रोत्रिय ब्रह्मनिष्ठ गुरु बनाउनेवाला चेला मनपरी हिँड्न पाउँदैन, अनि मनपरी गर्न नपाएपछि मान्छे भाग्छ। यस कारणले हामीले परम्पराबद्ध हाम्रो ऋषि उपासनाको लागि आइडेन्टिटी चाहिन्छ। जसरी नेसनालिटीको लागि आइडेन्टिटी चाहियो नि, नागरिकता बनाउनको लागि कसको छोरा, कुन ठाउँको, कसको नाति, अनि विटनेस पनि चाहियो, गवाही पनि, स्थानीय सिफारिस चाहियो, अनि नागरिक बन्छ। त्यसै गरी भगवत उपासना गर्नको लागि ऋषि, मन्त्र, गुरु, इष्ट, आचरण, यो पञ्चाङ्ग चाहिन्छ, तब भगवत आराधना हुन्छ। ऋषिको टुङ्गै छैन, गुरुको टुङ्गै छैन, अनि हाम्रो आध्यात्मिक आइडेन्टिटी बन्दैन। यो पनि हामीले ध्यान राख्नुपर्छ। त यी सबै भरमबाट हटेर तपाईले पञ्चदेवमा कुनै पनि देवको उपासना गर्नु त्यो भगवत मार्गमै जाने हो। त्यसमा यो ठुलो त्यो सानो भन्ने कुरा हुँदैन। शैवी ठुलो वैष्णव सानो, वैष्णव ठुलो शैवी सानो, यस्तो हुँदैन। त्यो मान्नु पनि हुँदैन, त्यस्तो धारणा राख्नु पनि हुँदैन, त्यस्तो बताउनु पनि हुँदैन। तर इष्टदेव एउटा हुनुपर्छ। अब वैष्णवमा राम कृष्ण नारायण यो एउटै हुन्, भगवान स्वयं। नारायण नै राम हुन्, राम नै नारायण हुन्, राम नै कृष्ण हुन्, यसमा पनि भेद गर्नु हुँदैन। तर ध्यान स्वरूप एउटा हुनुपर्छ। त्यो गुरुदेवबाट हामीले राधा कृष्णको ध्यान पाउँछौँ कि सीतारामजीको पाउँछौँ कि लक्ष्मीनारायणको पाउँछौँ कि बालगोपालको पाउँछौँ, शिवजीको पाउँछौँ कि शक्तिको पाउँछौँ कि आफ्नो गुरु परम्परा अनुसार त्यो ध्येय परम्परा गुरुले बसालिदिनुहुन्छ। भित्र मन्त्र जप विधि ध्येय परम्परा गुरुदेवले बसालिदिएपछि एक ध्येय, एक ज्ञेय, एक लक्ष्य, एक निष्ठा, एक भक्त, निरन्तर हामी कदम बाई कदम हिँड्दै गएपछि वर्षौँ वर्षमा एउटा लेभलमा पुग्छौँ। यसरी हामीले वैदिक आचरण अपनाउनु पर्दछ। त यहाँ तपाईँ दीक्षित वा अदीक्षितसँग कोही मतलब भएन। तपाईँ दीक्षित भए पनि अदीक्षित भए पनि म तपाईँलाई साधनाबाट दीक्षित गरिदिन्छु, तर तपाईँले हिजो मानेको गुरुलाई त्याग्न पाउनुहुन्न। तपाईँले हिजो मानेका देवताहरू सबैलाई यथास्थानमा कदर गर्नुपर्छ। यो भन्ने साधु केवल तपाईँले एउटै मात्रै पाउनुहुन्छ पुरै धरतीमा। अरूले चाहिँ देवता त्याग फल्ना त्याग भन्छन्, किनकि आज तपाईँ यहाँ आएका तपाईँको कुल पितृहरूको आशीर्वादले यहाँ आउनुभयो। तपाईँले हिजो मानेको गरेको सत्कर्मको आशीर्वादले तपाईँ यहाँ आउनुभयो। तपाईँले मानेको पण्डित पुरोहितको आशीर्वाद लागेर यहाँ आइपुग्नु भएको छ। ती सबैले यथास्थानमा हामीले सम्मान गर्नुपर्छ। यता राम्रो पाएँ भन्दै पछाडि छोडेर हिँड्नेवाला यता न उताको धोबीको कुत्ता हुन्छ, बुझ्नुभयो नि? त्यो भएर जग छोड्नु हुँदैन। तपाईँले हिजो मानेका आफ्ना गाउँका सबै पण्डित पुरोहित गुरुबाहरू धामी झाँक्री सबैलाई यथास्थानमा यथावत सम्मान गर्नु। देवी देवताहरू जसलाई जसरी गरेको छ यथावत सम्मान गर्नु। जुन परम्परामा दीक्षित आफ्नो गुरुमाथि एकदम भक्ति, मैले तपाईँलाई तपाईँको गुरुदेवको भक्ति जगाइदिने हो, मैले तपाईँलाई तपाईँको इष्टदेवको भक्ति जगाइदिने हो। कुरो बुझ्नुभयो नि? त यो भरमहरूबाट दूर हुनु, यो हो महायोग, यो हो भक्ति जगाउने काम। मेरो काम हो तपाईँभित्र बाँझो खेत जोतेर बिउ राख्ने योग्य बनाउनु। अब यसपछि दोस्रो चरण आउँछ। पहिलो चरणमा मैले तपाईँभित्र जोसुकै भए नि भक्ति जगाउने काम गर्छु। यसलाई कुण्डलिनी जागरण पनि भनिन्छ, यसलाई चक्र जागरण पनि भनिन्छ, यसलाई शक्तिपात पनि भनिन्छ। यसमा योग आफै हुन थाल्छ, मन्त्र अटोमेटिक भित्रबाट आफै आउन थाल्छ। हठयोग, मन्त्रयोग, लययोग, राजयोग, यो चारो साधनाभित्र स्वयं हामीमा हुन थाल्छ। योगको कठिनतम क्रिया खेचरी मुद्रा, यो जिब्रो हो उल्टेर आफै यहाँ पुग्छ र अमृत झर्न थाल्छ। त्यस्ता हाम्रा हजारौं साधक छन्। योगका अनेक आसनहरू, कुन कुन आसन हाम्रो स्वास्थ्य अनुसार संस्कार अनुसार आवश्यक छ। कम्मर दुखेकोलाई कम्मर दुखेको आसन आफै हुन्छ यसमा, बाहाँ दुख्नेलाई बाहाँ दुखेको आसन निको हुने आफै हुन्छ। अरू कुन कुन रोग छन्, ग्यास्ट्रिकका छन् कि बातका छन् कि ब्लड प्रेसरका छन् कि मुटुका छन् कि कम्मर दर्दका छन् कि, ती सब भएका रोगहरू अनुसार त्यो व्यक्तिलाई चाहिने आवश्यक आसन, प्राणायाम, मुद्रा स्वयं परात्पर पराम्बा भगवती शक्तिद्वारा स्वतः हुन्छ। तपाईँको काम, मैले तपाईँलाई एउटा सानो नियम बनाइदिन्छु, सानो तरिका सिकाइदिन्छु। त्यसमा न कुनै बल लाग्छ, न कुनै धन लाग्छ, न धेरै बेर लाग्छ, मात्र 1 घन्टाको। त्यसमा मेरो शर्त के छ भने, आज म यहाँ तपाईँलाई सिकाएर जान्छु, तर तपाईँले रेगुलर कम्तीमा 300 घन्टा चाहिँ नबिराइकन गर्नुपर्छ। यो मेरो दक्षिणा हो। किनभने मैले अहिले मेहनत गरेर तपाईँको पाप जति टाउकोमा तानेर हिँड्छु, तपाईँ अहिले यहाँ बस्नुभयो, एकछिन गिच्च दाँत देखाउनु, परतिर जानुभयो, भोलिपल्टबाट फेरि उही चालमा रहनुभयो भने मेरो यत्रो दुःख गरेर यहाँ आएर भात पकाएर खुवाएर तपाईँलाई बसालेर यत्रो मरिहत्ते गला सुकाउनु कोही अर्थ रहँदैन। त्यसकारणले बरु अहिले नगर्ने मान्छे उठेर गइदिनु, 4जना भएर मलाई आपत्ति छैन, भिड चाहिँदैन मलाई, कुरो बुझ्नुभयो नि। तर लगातार त्यो 300 घन्टा 6 महिनामा पुरा गर्नुहोस्, कोही आपत्ति छैन। दिनको 1 घन्टा अनिवार्य चाहियो, दिनको 1 घन्टा अनिवार्य चाहियो। सक्छौ 2 घन्टा, अझ सक्छौ 3 घन्टा, 3 टाइम गर्नुहोस्। सर्वोत्तम त्रिकालमेव वा, 3 पल्ट गर्नेवाला व्यक्ति 6 महिनाभित्र साक्षात शिव स्वरूप हुन्छ, दिनमा 3 पल्ट बस्नेवाला। यो स्वयं भगवान शिवले आफ्नो पाशुपत शास्त्रमा भन्नुभएको छ। एक कालमेवा द्विकाल वा त्रिकाल नित्य भवेन्नर साक्षात महेश्वरः, ऊ साक्षात महेश्वर के समान हुन्छ। अच्छा, सक्नुहुन्न 3 पल्ट, 2 पल्ट गर्नुहोस्। बिहान र बेलुका सबभन्दा उत्तम समय। बिहान बेलुका सक्नुहुन्न, जतिखेर सक्नुहुन्छ त्यतिखेर गर्नुहोस्। 2 पल्ट पनि सक्नुहुन्न, बाबा ठाकुर हो, एकपल्ट चाहिँ अनिवार्य गर्नु पर्यो।
अनि त्यो एकपल्ट 24 घन्टाभित्र एकपल्ट, चाहे बिहान गर्नुहोस्, चाहे बेलुका गर्नुहोस्, चाहे दिनमा गर्नुहोस्, चाहे खाएर गर्नुहोस्, चाहे भोकै गर्नुहोस्, चाहे घरमा बसेर गर्नुहोस्, चाहे बारीमा बसेर गर्नुहोस्, चाहे मन्दिरमा गएर बस्नुहोस्, कहीँ गएर बस्नुहोस्, केही फरक पर्दैन त्यसले। तर आसन खाली भुइँमा नबस्नु, कुचालक आसन हुनुपर्छ। खाली भुइँमा, खाली काठमा, खाली ढुङ्गामा नबस्नु। उनको आसन, उनको चादर, रेशमी चादर, सेतो रङको, पहेँलो रङको वा खरानी रङको, घिउ रङको, यिनीहरू चल्छ। कालो नलिनु, हरियो नलिनु, रातो पनि चलाऊ, कोही बात नहीं, चल्छ। रातो पनि चल्छ, नै होइन, पनि। बस्दा ड्याप्प त्यसमा शरीर आओस्। उत्तर दिशा या उत्तम उत्तर दिशा नभए पूर्व दिशा। दिशा विषयको ज्ञान भएन भने कोही बात नहीं, यत्तिकै बसिहाल न, त्यो पनि छुट। दिशाको ज्ञान छ, उत्तर पूर्व फर्केर बस्नुहोस्, पश्चिम पनि बस्नुहोस्, तर दक्षिण नफर्किनुहोस् जति सक्दो। दक्षिण फर्केर जप ध्यान पूजा आदि गर्नु हुँदैन, यसले हाम्रो एनर्जी तानिन्छ, दक्षिणतिर जान्छ। अच्छा, खाली भुइँमा बसेर गर्नु हुँदैन, जुठोमा बसेर गर्नु हुँदैन, सुतेको ओछ्यानमा बसेर पनि गर्नु हुँदैन। त्यो माथि त्यही माथि गर्नु छ भने एउटा चोखो उनीको आसन ओछ्याएर गर्नुहोस्। चोखो नितो राखेको राम्रो, स्नान आदि गरेर शुद्ध वस्त्र धारण गरेको झन् राम्रो, साधना वस्त्र छुट्टै बनाएर राख्नु अति उत्तम। जति सक्दो उत्तम उत्तम प्रयास गर्नुहोस्, तर जबरजस्ती मेरो तर्फबाट तैँले यस्तै गर्नुपर्छ भन्ने छैन।